खतम साथीहरू, खतम। कुयाड यहाँ यताबाट आयो अनि ए होइन नि, आउँदा यताबाट आयो, यताबाट अलिकति यता। अम्बो। साथीहरू, good morning, welcome back to my video. अनि आज चाहिँ के भन्छ अरे, हामीहरूको बडी घरतिर चाहिँ हात्ती आयो अरे साथीहरू, हात्ती। म तपाईँलाई देखाउनु जाँदैछु ल। के आयो अरे माता?
गणेश बाबा आएको छ अरे हौ, गणेश बाबा।
सबै बडीहरूको कुयार खाएर भुर्कुट अरे, तर बडीहरूले थाहा पाएन छ। अब म गएर तपाईँहरूलाई देखाउँछु ल। खतम साथीहरू, खतम। कुयार यहाँ यति बेसी थियो, खतम।
कसले गर्यो?
कति मिठो थियो कुयार यहाँको, थाहै पाएन अरे। ला, कुयार त पुरा फेद्दै लगाएर खाइदिएछ त बडी। आम्माम, बेरा सबै भाँचिँदैछ। ए वन्दना, यताबाट पनि आएको रहेछ हेर। ऊ मेवा तारामाहरूको ग्वालीबाट पनि आएको रहेछ। ए, आउँदाखेरि चाहिँ यताबाट आयो अनि ए होइन नि, आउँदा यताबाट आयो, यताबाट अलिकति यताबाट अनि यताबाट गयो।
यता गएको छैन त, उता खेसारीतिर।
हो, तिलबारी हिँडेको छ क्या हो? बुइ, कुयार खाँदै गएछ। ऊ कुयारको बोक्राहरू यहाँ पुऱ्याइदिएछ साथीहरू। र बडीहरूले थाहा पाउनु भएन अरे आएको। यता हेर्नु, कुयार सबै फेद्दै लगाएर खाइदिएछ ल। साथीहरू, मैले चाहिँ हेरेर पनि आइसकेँ, खतरै रहेछ हौ। कति बेसी हात्ती आएको रहेछ, 5, 6, 8, 9वटा त छ होला सायद। के आमा? उता चाहिँ भाइहरू चाहिँ हेर्दैछ कि कताबाट आएको थियो भनेर सिआइडी गर्दैछ। म पनि गएको क्या यत्तिकै हेर्नुको लागि। बा, हामीको यहाँ पछिबाट गएको रहेछ, डर पो लाग्यो देखेर। झन्डै हामीको घर चाहिँ होइन, बडीहरूको झन्डै घरहरू केही बिगारेन, ठिकै छ। घरहरू नबिगारिकन त्यो गऱ्यो भने खाएर गयो भने भइहाल्यो नि। ए, हात्तीको पहिला। ओइ, सुनपाप्री खाने? ऊ हेर कति रहेछ। ए, प्रसाद पनि छोडेर गएछ हो, प्रसाद पनि छोडेर गएछ। यहाँ पनि प्रसाद छोडेर गएछ। आम्बो, तिलबारी त खत्तम पार्दैछ त नि। सक्नुहुन्छ साथीहरू, हामीको तिलबारी कस्तो बनाइरहेछ। ए।
साथीहरू, भित्र जाऊँ अब।
कहाँ जाने?
भित्र।
जा, हिँड। आम्बो, पुरा हाम्रो तिल त खत्तम।
यहाँ हेर्नु आउनु साथीहरू, कत्रो छ यहाँ। ए, पुरा यहाँ धसिङ्गार खेलेर।
ए, यहाँ त पुरा धसिङ्गार खेलेछ त अनि।
पुरा खेलेछ साथीहरू।
खत्तम। हाम्रो तिलबारी खत्तम। अब हेर त, सुँडले उयो फेकालेको होला नि उखालेर।
सुँगुरले?
सुँड, सुँड। अँ नि। आम्बो, हाम्रो तिलबारी वरिपरि घुरेछ नि साथीहरू। के? के? आम्बो, रस्ता त खतरै बनाएको रहेछ त अनि। हजुरबाहरूको पनि उयो फाटेछ, हजुरबालाई थाहै छैन। मैले चाहिँ गणेश बाबाको पहिला पनि हेरेर आइसकेँ, धेरै नै डर लाग्यो भरे बेलुका चाहिँ के हुने हो भनेर। हामीहरूको त घर छेउछाउमा यत्रो यत्रो कोल गाछहरू छ, अनि त्यसको पछि कुयार गाछ छ, यहाँ पनि कुयार गाछ छ हो। डर के भन्नुहोस् तैँले? कहाँ कहाँ लैजानु अरे? कहाँ कहाँ लैजानु? कहाँ कहाँ लैजानु? एकबार भन्नुहोस् न। बिहान बिहान यस्तो खानु पाए त के हुन्छ नि?
दिदीको जस्तो चाहिँ दिन्न खानु।
माक्को घटघटी थियो।
म आज शान्तिलाई पछारिदिन्छु, म छोड्थ्या। त्यतिखेर ओसार्नु सक्नु पर्ने। ल।
काटेर चाहिँ तल राखेको थियो।
कहाँ काटेर यो आफै गिरेको।
र आमा, हामी चाहिँ कोल ओसार्ने अब अन्त चाहिँ आमाले ओसार्नु हुँदैछ। घरि नै ल्याएको भए त कति राम्रो हुन्थ्यो। अब म चाहिँ घरि ओसार्नु पर्छ, बेसी नरिस यति नै। नानी त दुइटा बोक, म दुइटा बोक्छु।
हामी चाहिँ भात खाँदैछु। यता छ हामीको तामा, यता छ उयो झिँगे माछाको चटनी,
ए त्यो उठ्दो रहेछ बाबा।
यता बा, यता आमा।
अनि त्यो बेलुकाखेरि अनि त्यो पनि घरमा आउने आउने भन्दै थियो। अनि यो के अरे बस्नु सरलाई भेटिवरी जानु भन्यो नि त। अनि त्यो
ओ दिदी, ए मम्मी, ओ मम्मी,
कुन चाहिँ सारलाई?
उयो के अरे
म हेर्नु नुहाउँछु, भात खाएँ, अब नुहाउँछु अनि बिहान खान्छु।
बेसी कराउँदैछ।
को?
त्यो स्कुलको सरलाई।
ल साथीहरू, म चाहिँ यहाँ के के सामानहरू खेल्दैछु। अब योहरू उठाउने।
रात पनि पर्न आँट्यो होइन। अनि आमाले चाहिँ यहाँ कालो दाल बसेर गइ जानुभएको छ गाई सार्नुको लागि। अनि म चाहिँ कालो दाल हेर्दै बस्दैछु किनकि डर छ नि त, त्यही भएर। अनि बाहिर आँगन झाडु साडु मार्नुपर्ने हुन्छ, रात परिसक्यो। मेरो चाहिँ भात र दाल पनि पाकिसक्यो होइन यता ट्याममै। अनि अब म चाहिँ यहाँ माछा केलाएको क्या, झिँगे माछा। हिजो आमाहरू 8 माइल जानुभएको थियो नि त, अनि हिजो आउँदा लिएर आउनुभएको रहेछ झिँगे माछा। अनि यति सानो सानो अनि पुरा यस्तो घोङ्गी मैलाहरू छ नि त, घोङ्गी मैलाहरू सबै छ। अनि त्यही भएर छान्दैछु, यता छान्दै राखेको। मलाई यो छान्दाखेरि के के सोच आउँदैछ, जोखना हेरेको जस्तै सोच आउँदैछ क्या। एउटा एउटा चामल छानेको जोखना हेर्दा छानेको जस्तै लाग्दैछ। अनि एउटा कुरो साथीहरू, बिहान हात्ती आयो हात्ती आयो भन्दै थियो होइन, हात्ती आएको रहेछ राति भन्दै थियो। अहिले फेरि हामीहरूको उता मकैबारीको उतापट्टि छ अरे, म त डर लाग्दैछ साथीहरू। त्यो भात पनि खाने टाइम भयो हो। अब चाहिँ हामीहरू भात खाने हो। यता बिहानको लागि तामा उसिन्दैछ, यता आमा भात खानुहुँदैछ, यता अनि बहिनी भात खाँदैछ, कराईसँग भात खाँदैछ कराईसँगै। अनि यता चाहिँ हामीहरूको भात, यो चाहिँ झिँगे माछाको, अघिको झिँगे माछाको चटनी, अनि यता कालो दाल। थुकै आइसक्यो मलाई झिँगे माछाको चटनी देखेर, नाकको दुलो देख्यो है, थुक आउँदैछ मुखमा।
छैन छैन, हो त केमा देखाएको मधुले बनाएर पनि खुवाउँदै पनि खाएर आएको त्यो पनि देखाएको।
यस्तो भन्नुहुँदैछ मधु दिदी, तिमीले हेर्दैछ भने आमाले तिम्रो कुरा गर्दैछ है।
खाऊ कराईमा भात खानु।
कराईमा भात खाएको देखाइदिनु।
यहाँ पक्नु पर्नेछ भरे त भुइँमा पो बस्नु।
अब हो र माछाको चटनी, झिँगे माछाको
जुठाउँछु भन्नु हुँदैन।
राम्रो देऊ न।
साथीहरू यता हेर्नु न, यता सुन्नु।
नाटकै छ यसको बेसी।
ल साथीहरू, दिदी यता भात खाँदैछ, मम्मी चाहिँ खाइसक्नु आँटेको होला। ए मम्मी भात खाइसक्यो भन्नु?
छैन खाइसकेको, सिँगान चुयो कि
हजुर।
अहिले दिन्छु नि म।
हेलो साथीहरू भन्नु न फेरि।
हेलो गाइस, म भात खाँदैछु। हेलो साथीहरू।
यत्रो नाकको दुलो।
हो, के पनि भएन हो साथीहरू। हो।
हेर उता जा, उता दिन्छु।
भात पनि खाइसक्यो, नुहाइधुवाइ पनि गरिसक्यो। अब चाहिँ हामीहरू सुत्नुपर्ने हुन्छ भिडियो सिडियो एडिट गरेर होइन। अनि मलाई चाहिँ एकदमै डर लाग्दैछ गणेश बाबाको। अनि त्यहाँबाट उतै हामीको घर उता उतै छ अरे धानबारीतिर, अनि एकदमै डर लाग्दैछ राति के हुन्छ भनेर। नुहाए पनि राम्रै हुन्छ साथीहरू, तर पनि के गर्ने अब चाहिँ जल्दी सुतिहाल्नुपर्छ। भिडियो पनि एडिट गर्छु कि गर्दिनँ, भोलि पनि गर्नु सक्छु सायद। तपाईँलाई अब यो भिडियो कस्तो लाग्छ कि लाग्छ राम्रोसँग लेखाइदिनु होला, अनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट।